नेपाल प्राकृतिक सौन्दर्य, सांस्कृतिक विविधता र ऐतिहासिक धरोहरहरूले भरिपूर्ण देश हो। यहाँका हिमाल, पहाड, तराई, मठ मन्दिर, वन्यजन्तु तथा संस्कृतिले नेपाललाई पर्यटनका लागि उत्कृष्ट गन्तव्य बनाएको छ। पर्यटन उद्योग नेपालमा रोजगारी, आर्थिक वृद्धिदर तथा अन्तर्राष्ट्रिय सम्बन्धका लागि महत्त्वपूर्ण क्षेत्रमध्ये एक हो। प्राकृतिक सौन्दर्य नेपालमा विश्वका 10 सर्वोच्च हिमालमध्ये 8वटा हिमाल रहेका छन्, जसमा सगरमाथा 8848.86 मिटर विश्वकै उच्च शिखर हो। हिमाली पदयात्रा, ट्रेकिङ, पर्वतारोहण र एडभेन्चर स्पोर्ट्सका लागि नेपाल उत्कृष्ट गन्तव्य हो। नेपाल धार्मिक रूपमा विविधतायुक्त देश हो। पशुपतिनाथ, स्वयम्भूनाथ, लुम्बिनी, गौतम बुद्धको जन्मस्थल मुक्तिनाथ, जनकपुर धाम जस्ता स्थानहरू धार्मिक पर्यटनका लागि आकर्षणका केन्द्रबिन्दु हुन्। नेपाल 12औं शताब्दीदेखि विकसित भएको सांस्कृतिक धरोहरहरूको धनी राष्ट्र हो। काठमाडौँ उपत्यकाका 7वटा विश्व सम्पदा सूचीमा सूचीकृत स्थानहरू नयाँ संस्कृति, गुरुङ, मगर, थारू, शेर्पा, राई, लिम्बू लगायतका जातीय समुदायहरूको जीवनशैलीले पर्यटकहरूलाई लोभ्याउने गर्दछ। चितवन राष्ट्रिय निकुञ्ज, बर्दिया राष्ट्रिय निकुञ्ज, कोशी टप्पु, वन्यजन्तु आरक्ष जस्ता क्षेत्रहरू वन्यजन्तु अवलोकन गर्नका लागि र वन्यजन्तु अवलोकन गर्न चाहने पर्यटकका लागि मुख्य गन्तव्य हुन्। एकसिङ्गे गैँडा, बाघ, हात्ती र विभिन्न चराचुरुङ्गी र प्रजातिका नेपालमा विशेष आकर्षण हुन्। पर्यटनले नेपालको अर्थतन्त्रमा ठूलो प्रभाव पुर्याएको छ। पर्यटन उद्योग नेपालका लागि प्रमुख आय स्रोत हो। नेपाल सरकारको तथ्याङ्क अनुसार सन् 2024मा नेपालमा 11,47,024 विदेशी पर्यटक आएका थिए। यसबाट नेपाललाई करोडौँको आम्दानी भएको छ। पर्यटन क्षेत्रले प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा लाखौं नेपालीहरूलाई रोजगारी प्रदान गरेको छ। नेपालमा अझै पनि पूर्वाधारको अभाव, यातायात, होटल, सञ्चार, स्वास्थ्य सेवामा अझै धेरै सुधार आवश्यक छ। ग्रामीण तथा हिमाली भेगका धेरै ठाउँहरूमा राम्रो सडक र सञ्चार सुविधा छैन। बढ्दो पर्यटनले वातावरणमा नकारात्मक असर पार्न सक्दछ। फोहोर व्यवस्थापन, जैविक विविधताको संरक्षण तथा दिगो पर्यटनमा ध्यान दिन आवश्यक छ। त्यस्तै गरी राजनीतिक अस्थिरता र नीति व्यवस्थापनमा पनि अभाव देखिन्छ। सरकारका पर्यटन सम्बन्धी नीतिहरू स्पष्ट र दीर्घकालीन हुनु आवश्यक छ। नीति निर्माणमा स्थिरता नहुँदा पर्यटन व्यवसायहरू अन्यलमा छन्। त्यस्तै गरी कोभिडको असर पनि अहिलेसम्म परिरहेकै छ। पर्यटन उद्योगको पुनर्निर्माणका लागि उक्त पुनर्निर्माणका क्रममा विश्वभरका पर्यटकहरू भित्राउने रणनीति बनाउनु आवश्यक छ। नेपालका पर्यटन क्षेत्रलाई सुधार गर्नलाई के के गर्नुपर्छ त? हिमाल, पहाडी र तराई क्षेत्रमा यातायात, होटल र सञ्चारको व्यवस्थापनलाई चुस्त दुस्त र सुधार गर्नु जरुरी छ। पर्यटनलाई स्थानीय समुदायसँग जोडेर ग्रामीण पर्यटन प्रवर्धन गर्नु आवश्यक छ। दिगो पर्यटनलाई प्राथमिकता दिँदै वातावरण मैत्री उपाय अपनाउनु आवश्यक छ। नेपाललाई अन्तर्राष्ट्रिय स्तरमा पर्यटन गन्तव्यका रूपमा प्रचार प्रसार गर्न सरकार र निजी क्षेत्र मिलेर काम गर्नुपर्दछ। नेपालमा पर्यटनको अपार सम्भावना छ। उचित व्यवस्थापन, उचित पूर्वाधार सुधार र दिगो पर्यटनको अवधारणा लागू गर्न सकियो भने नेपाल विश्वकै उत्कृष्ट पर्यटकीय गन्तव्य बन्न सक्दछ। सरकार, निजी क्षेत्र र स्थानीय समुदाय मिलेर काम गरेमा पर्यटन नेपालको समृद्धिको प्रमुख आधार बन्न सक्छ। नेपाल घुमौँ, नेपाल चिनौँ र नेपाललाई पनि विश्वभरि चिनाऊ। आजको यो भिडियो तपाईलाई कस्तो लाग्यो? कृपया सल्लाह, सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। यस्तै यस्तै जानकारीमूलक भिडियोको लागि यस च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। तपाईँ स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्। भिडियो हेरिदिनु भएकोमा हार्दिक आभार प्रकट गर्दछु। धन्यवाद। नमस्कार।